नमस्कार, म Rahul Sarsa, Himalayan Drivers and Owner Welfare एसोसिएसनको general secretary. यो पहिलोचोटि होला कि सम्पूर्ण जति पनि दार्जिलिङको सङ्गठनहरू छन् उहाँहरू एक मञ्चमा आएर हाम्रो जति पनि ड्राइभर्सहरू छन् या त युनियन सिन्डिकेट जति पनि छन् आज यहाँनिर प्रेजेन्ट छ यो कला मन्दिर परिसरमा। र सबैको गुनासो सुन्दाखेरि हामी यति साह्रो दुःखमा छौँ कि दार्जिलिङको ड्राइभरहरू भोलिको दिनमा इकोनोमी जुन चाहिँ भन्छ है, हाम्रो दार्जिलिङको इकोनोमी चाहिँ एउटै मात्रै छ। म तपाईँहरूलाई यो चिज पहिला जनाउन चाहन्छु कि त्यो चाहिँ हो टुरिज्म। हामी टुरिज्ममाथि डिपेन्डेन्ट छौँ। जति पनि अहिलेको युथ्सहरू छ यसमाथि यति साह्रो डिपेन्डेन्ट छ उनीहरू कि दार्जिलिङमा अरू कुनै प्रोफेसनली काम नगर्नु सकेर चाहिँ हामी चालक भएर आफ्नो जीविका चलाउने गर्छौँ। र त्यसैले गर्दाखेरि चाहिँ हामी एउटा साइलेन्ट मेजोरिटी पनि भएर बसेको छौँ है। कसैले देखेको थिएन अहिलेसम्म हामीलाई यस प्रकारले निस्केको। र अब उपरान्त हामीले आजको दिनमा यो मिटिङमा चाहिँ के पारित गरेछौँ भन्दाखेरि चाहिँ हामी 1 तारिकदेखिको चाहिँ जुन चाहिँ हामीलाई एउटा टाइगर हिल टोकन हामीलाई इम्प्लिमेन्ट गराएको थियो टोकन, त्यो टोकनलाई चाहिँ हामी 1 तारिकको दिनदेखिको चाहिँ बहिष्कार गर्न गइरहेको छौँ। र म यहाँबाट सबै जति पनि दार्जिलिङका चालकहरू हुनुहुन्छ उहाँहरूलाई म भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु हात जोडेर कि तपाईँहरू 1 तारिकदेखिको चाहिँ तपाईँहरूले कृपया गएर त्यो टोकन काट्ने काम चाहिँ नगर्नुहोस्। किनभने भोलिको दिनमा त्यो टोकनले गर्दाखेरि जुन प्रकारको अहिले बाहिरको गाडी आउजाउ भइरहेको छ, पर्मिट पाइरहेछ, एउटा पर्मिसन पाइरहेछ उनीहरूलाई टाइगर हिलमा गएर उनीहरू दार्जिलिङको एउटा भएको इकोनोमीलाई हामीले जुन चिजबाट कमाएर खाँदैछौँ, दार्जिलिङ जुन चाहिँ चिजमा डिपेन्डेन्ट छ, एउटा साइट सिन गरेर कमाएर खाँदैछौँ, त्यो चिजलाई पनि हत्याउने काम भइरहेको छ। र त्यसलाई अभोइड गर्नु लागि र कुनै पनि भोलिको दिनमा दार्जिलिङमा यस कमाइ गर्ने जरियालाई अरूले युटिलाइज गरेर हाम्रो जति पनि यहाँनिर लाइभलीहुड चलाउने दाजुभाइहरू छ उहाँहरूको कमाइ नखोसोस् भनेर चाहिँ साइट सिन पनि बाहिरको गाडीलाई हामी यहाँबाट बन्द गर्ने आजको दिनमा निर्णय लिएको छौँ। त्यति नै भन्नु थियो मेरो तर्फबाट तपाईँहरूलाई।
र विशेष अर्को कुरा गर्नुपर्दाखेरि विगत दिनमा मात्रै सिलगढीमा एउटा घटना घटिएको थियो, चालकमाथि एउटा हातापाई भएको थियो। त्यो विषयले तपाईँले के सोच्नुभयो? आजको सभाको कुरा भयो कि भएन तपाईँको?
आज हाम्रो भाइ निहालको बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु है। हुन त हाम्रो भाइले गर्दाखेरि हाम्रोमा एकता आएको छ। हामी सम्पूर्ण जति पनि दार्जिलिङको परिवार, चालक परिवार छौँ, आज एक मञ्चमा आएको छौँ हाम्रो निहाल भाइले गर्दाखेरि। किनभने उहाँलाई जुन टाइममा दुःख पर्यो त्यो टाइममा गाउँ बस्ती समाजदेखि निस्केर पनि हामीलाई हेल्पको गुहार त्यति बेला गरेर उहाँहरूले हेल्प गरेको छ। हरेक जतिजना पनि छ उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको दिनमा उसको लागि पनि एउटा राम्रो इनिसिएटिभ लिएर हामीले हिजो जुन चाहिँ एउटा प्राथमिकता दर्ता गरेको थियौँ एनजेपी थाना परिसरमा, त्यसको पनि रिजल्ट आएर हामीलाई अघि भर्खरै मात्र सरले फोन गरेर भन्नुभयो, कल्याण सरले, कि हामीले उहाँलाई अरेस्ट गरेको छौँ भनेर भन्नुभएको छ। र एकदमै ऱ्यापिड उहाँको पनि रिजल्ट हामीले पाएको छौँ, उहाँको रेस्पोन्स पनि एकदमै राम्रो भएको छ।
र तपाईँले अघि भन्नुहुँदै थियो कि अब जुन प्रकारले बाहिरको गाडीहरू यहाँ आएर पर्मिट पाएर उहाँले यहाँ साइट सिन पनि गरिरहेछ, जुन स्थानीय चालकहरूको एउटा रोजगारमा पनि धक्का लागिरहेको छ, भनेपछि यो विषय त तपाईँ यो जसले यहाँको प्रशासन छ उहाँको पनि दायित्व हो जस्तो लाग्छ मलाई, किनभने बिना यहाँको प्रशासनको एउटा पर्मिट बिना उहाँले यो क्षेत्रमा त के अरे कुनै पनि साइट सिन गर्नु त पाउँदैन थियो।
एक्ज्याक्टली।
तर भनेपछि अब तपाईँहरूले कोसँग लड्ने? आफूले तपाईँले त्यो टोकन दिएर विरोध गरेर त्यो काम गर्ने हो कि या प्रशासनलाई पनि तपाईँले केही कुरा राख्ने हो यो?
हामी प्रशासनलाई पनि हामी आज जुन चाहिँ पारित भएको छ त्यो चिठी हामीलाई उहाँहरूलाई पनि पुऱ्याउने हौँ। यो इम्प्लिमेन्ट तपाईँको एसपीदेखि भएको हो, पहिला सर पाण्डे सर हुँदाखेरिदेखिको इम्प्लिमेन्ट भएको हो टोकन चाहिँ। त्यसको लागि पहिला हामी उहाँहरूकोमै गएर चाहिँ आज जुन चाहिँ पारित भएको छ त्यो चिठी उहाँहरूलाई नै गएर बुझाउने हो। र त्यसपछि 1 तारिकदेखिको जुन चाहिँ हामीले भनेको छ, किनभने बारम्बार हाम्रो यहाँ हिमालयन ट्रान्सपोर्टको दाजु पनि बस्नु भएको छ है, उहाँहरूले त बारम्बार यसको बारेमा कुरा गरेको पनि हो र उहाँहरूले धेरै चिठी लेखिसकेको छ अहिलेसम्म। तर त्यो चिठीको रिजल्ट्सहरू नआउँदाखेरि चाहिँ हामीलाई अहिले चाहिँ कर लागेको हो जुन चाहिँ अहिले हाम्रो, किनभने अब अरू हाम्रोमा दार्जिलिङमा इकोनोमी छैन, हामी माग्नु पनि सक्दैनौँ कसैलाई, हामीलाई गरिदिने पनि होइन है। र यो भएको जुन चाहिँ टुरिज्म छ यसबाट त हामी कमाएर खाँदैछौँ नि त।
र यो टुरिज्म त अब एउटा दार्जिलिङलाई त म डायमन्ड सम्झिन्छु है हाम्रो, किनभने तलबाट पनि मान्छेले यहाँनिर नै कमाउनु लागि सोच्छ है। अरू जग्गाकोले दिल्ली होस् कहाँ कहाँको होस् उनीहरूले चिनिसक्यो दार्जिलिङको भ्याल्यु, एउटा टुरिज्मको भ्याल्यु चिनिसक्यो है। तर हामी दार्जिलिङमै बसेर पनि आफ्नो जग्गाको भ्याल्यु नचिनेर चाहिँ सायद बाहिरकोले फाइदा उठाएको जस्तो लाग्छ हामीलाई बेसी। र त्यसैले गर्दाखेरि त्यो रोकथाम गर्नु लागि चाहिँ हामी अगाडि बढेको हौँ अहिले।
अब यतिको वर्ष भइसक्यो भन्नुहुँदैछ, यो विषय त एकदमै पुरानो विषय हो यो जुन प्रकारले है।
राइट, एकदम कुरा हजुर।
तर यदि अझै पनि अब तपाईँले यसलाई यो कुरामा प्रशासनले कुनै पनि एउटा यसमाथि कारवाही गरेन भनेदेखिलाई तपाईँको उयो चाहिँ के हुनेछ, मतलब रणनीति चाहिँ के हुनेछ?
आजको दिनमा म तपाईँलाई रणनीति भन्न सक्दिनँ, किनभने रणनीति त्यो दिन बनिन्छ जति बेलादेखिको हामी अब टाइटन अप हुँदै जान्छ। अझै पनि है यो चिज बुझ्नु लागि चाहिँ सम्पूर्ण दार्जिलिङले नै बुझ्नुपर्छ कि टुरिज्म के हो भनेर, टुरिज्मको भ्याल्यु के हो भनेर चाहिँ सबै दार्जिलिङ अहिले डिपेन्डेन्ट छ टुरिज्मको माथिपट्टि। यो चाहिँ म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु कि कसैले नसोचोस् कि हामी टुरिज्ममाथि डिपेन्डेन्ट छैनौँ भनेर चाहिँ। टुरिज्ममा चाहिँ हरेक घर अहिले डिपेन्डेन्ट छ, चाहे त्यो गभर्मेन्ट जब गर्ने मान्छे होस् चाहे जोसुको होस्, उनीहरूले आफ्नो होमस्टे या त केही न केही चलाएर एउटा टुरिज्मबाट कमाइ गरेर खाइरहेको छ। र त्यसैले गर्दाखेरि चाहिँ टुरिज्मलाई चाहिँ एउटा यस्तो जग्गामा पुऱ्याउनुपर्छ दार्जिलिङको कि भोलिको दिनमा अहिले हामी जुन साइट सिनहरू गर्दैछौँ तपाईँहरूलाई थाहा पनि छैन होला, भन्नु लाज लाग्छ हामीलाई कतिवटा चिजमा है। हाम्रो टुरिस्टहरू घुम्नु लागि आउँछ तर एउटा मेन्टेनेन्स पनि छैन त्यो जग्गातिर। जुन पुरानो जग्गाहरू थियो त्यो पुरानो जग्गाहरू धरी अहिले हामी जानु धरी सक्दैनौँ त्यहाँ, न त बाटै छ, अब बाटोघाटोको त कुरै छोडिदिनुहोस्, त्यो जग्गा त झन् अब विलुप्त भएर गइरहेको छ त्यहाँनिर। जस्तो कि गङ्गामैया हाम्रो एकदमै राम्रो पर्यटन स्थल हो पहिलाको है, त्यसको भ्याल्यु हामीलाई थाहा छ नि त, तर हामी नजानु सक्दा हाम्रो मन रुन्छ त्यहाँनिर नजानु सक्दाखेरि। हामीले डेली देखिरहेको चिजहरू हो, झेलिरहेको चिजहरू हो। यो बाहिरको मान्छेहरूले, अब तपाईँलाई म बाहिरको कुरा गर्छु, बाहिरको मान्छे यदि दार्जिलिङलाई माया गर्ने भएको भए उनीहरूले आएर प्रेसराइज गर्थ्यो होला गभर्मेन्टलाई कि तपाईँहरूले दार्जिलिङलाई पनि अलिक राम्रोसँगले ध्यान दिनुहोस् भनेर। तर दार्जिलिङमा ध्यान दिने मान्छे हुँदा हुँदा पनि अहिलेको दिनमा दार्जिलिङको स्थिति यस्तो पुगिसकेको छ कि टुरिज्ममा जतिजना पनि टुरिस्टहरू घुम्नु लागि आउँछ यहाँनिर टुरिज्मको सिजनमा उनीहरूकोबाट नेगेटिभ मेसेज मात्रै पाइरहेको हुन्छ हामीले कि दार्जिलिङ तपाईँको अहिले जुन प्रकारले पहिलाको पर्यटन स्थलहरू थियो त्यो पनि अहिले विलुप्त भएर गइसक्यो र साथसाथैमा मेन्टेनेन्स पनि छैन। हिजो अस्ति मात्रै एकजना मुम्बईको मान्छेले पनि भनेर गयो, तपाईँहरूले त्यो सार्वजनिक तपाईँहरूले नै गर्नुभएको हो है। र त्यसले गर्दाखेरि पनि सायद हुनसक्छ आजको दिनमा हामीले भनेको अनुसार पनि टुरिज्ममा फरक पर्न सक्छ। त्यो चिजले गर्दा तपाईँहरूलाई पनि म यहाँबाट गुहार गर्न चाहन्छु कि टुरिज्मलाई तपाईँहरूले पनि यसो फस्राउने काम गर्नुहोस् है। जुन जग्गामा हामीले पुऱ्याउनु पर्ने हो, दार्जिलिङलाई एउटा क्विन अफ हिल्स भनेर चिन्छ, त्यो क्विन अफ हिल्सलाई भोलिको दिनमा यस्तो राम्रो जग्गा र स्थल बनाऊ ताकि भोलिको दिनमा आउँदो फ्युचरले पनि पछिसम्म कमाउन सकोस् र दार्जिलिङको एउटा मात्र भएको इकोनोमीलाई बचाउन सकोस्।
म भरत आज तपाईँहरूको समक्षमा के भन्न राख्दैछु। विशेष गरी सर्वप्रथम त हाम्रो मिस्टर राहुललाई धेरै धेरै धन्यवाद है, आजको यो मिटिङ बोलाउनु भयो र मिटिङमा धेरै कुराहरू छलफल भयो। तर तपाईँहरूलाई म एउटा बटम लाइन र समरीमा एक दुईवटा कुरा भन्न चाहन्छु है। त्यो कुरा चाहिँ के थियो भन्दाखेरि हामीले विशेष पहल गरेको नै समस्या धेरै छ, तर अब एकैतालमा सबै समस्या सल्युसन हुँदैन, सबैले कोसिस गरिरहेको छ। तर आजको मिटिङमा चाहिँ हामीले एउटै निर्णय गऱ्यौँ। सर्वप्रथम त हाम्रो जति पनि एडमिनिस्ट्रेसन पुलिस विभागहरू छ है, उहाँहरूले म यो टाइगर हिलको तपाईँको कोपन यो टोकनको बारेमा बोल्दैछु है, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले जस्तो स्टाइलले हाम्रो सरहरूले भन्नुभएको थियो है कि यो जुन चाहिँ टोकन उनीहरूले स्टार्ट गर्नुभएको थियो त्यो चाहिँ हाम्रो चालकहरूको लागि बेनिफिटको लागि हो भनेर है। र यत्रो वर्ष यो चलेर पनि गयो, हामीले पनि यसमा उनीहरूलाई समर्थन दियौँ, हामीले यसमा पालन गऱ्यौँ है, त्यहाँ गएर लाइन लागेर टोकन काटेर सबै पालन गरिदियौँ। तर हामीले धेरै पहिलादेखि नै हामीले याद गर्दैछौँ यो चाहिँ अब चाहिँ हामीलाई एकदम हेरेसमेन्ट भएको जस्तो लाग्न थाल्यो। र हेरेसमेन्ट हुँदाखेरि उनीहरूले अब यत्रो ट्रायलमा गरे, हामीले मानिदियौँ, तर ड्राइभर हाम्रै लागि गरेको हो र उनीहरूले हाम्रै भलोको निम्ति यो टाइगरको टोकन स्टार्ट गरेको थियो भने चाहिँ, तर अब चाहिँ हामी नै सम्पूर्ण चालक नै भन्दैछौँ तपाईँहरूलाई धन्यवाद आजसम्म गरिदिनु भएकोमा। तर अब उपरान्त चाहिँ यो चाहिँ हामीलाई हेडेक भयो, तपाईँहरूले बुझिदिनुहोस्। यसको विषयमा हामीले लिखित रूपमा सबै कुरो पठायो, एसपीमा पनि पठायो, एसपी एडमिनिस्ट्रेसनमा तपाईँको हाम्रो जिटिए एडमिनिस्ट्रेसनमा है, यो पुलिसमा ट्राफिकमा सबै जग्गा बुझाउनु पर्ने पनि बुझायो, भनी पनि दियौँ। उनीहरूले हेर्छु पनि भनेको थियो, गर्छु पनि भनेको थियो है। र त्यसको अब फल कहिले आउँछ हामीलाई थाहा छैन। तर आज चाहिँ हामी समक्ष सबै हामी जति पनि दार्जिलिङको ड्राइभरहरू छौँ है, सबैले मिलेर चाहिँ एउटा डिसाइड गऱ्यौँ कि अब चाहिँ हामी चाहिँ आफैबाट नै यो हामीलाई बाध्य पनि भएको कि हामीले यो तपाईँहरूलाई इन्फर्म गरिदिएको कि अब हामी टोकन चाहिँ काट्दैनौँ। यो कसरी भन्दा हामी तपाईँहरूलाई कुनै उयो गरेको होइनौँ, हामी काट्दैनौँ, हामी टोकन नकाटी नै जान्छौँ। र टोकन नकाटी गएर तपाईँहरूले माथि जानु दिएन भने ठिकै छ, हामी नजाउँला, फर्केर आउँला है, तर हामी टोकन चाहिँ अब काट्ने छैनौँ भन्ने चाहिँ हामीले डिसिसन लियौँ। हामी भन्नाले सम्पूर्ण चालक दाजुभाइले यो डिसिसन लिएको छ। र मेरो जति पनि आज मिटिङमा आउनुहुनेहरू सबैजना छँदैछ, तपाईँहरूको मार्फत नै भन्न चाहन्छु, यो हामीले कुनै विद्रोह गरेको होइन। जुन चाहिँ कुरो हामीलाई रुचेन यो कुरो हामीले नखाएको खालि हो।
यो कुनै कुरा छैन। र अब नरुचेको कुरालाई जबरजस्ती कसैले हाल्ने अब डेमोक्रेटिकमा राइट हो, मलाई यो कुरो मन परेन भन्ने। र जुन चाहिँ जब समूहले यत्रो 100% ड्राइभरहरूले यो कुरो हामीलाई हुँदैन, एकदम प्रब्लम भयो भनेपछि यो चाहिँ म तपाईँलाई अरू केही कुरोमा पनि कन्क्लुड गर्दिनँ। एउटै कुरो छ, यो चाहिँ हामीलाई सेटिस्फाई भएन, यो हामीले अब चाहिँ हामी उपरान्त आउने दिनहरूमा चाहिँ यसलाई हामी फलोअप गर्नु सक्दैनौँ र यो हामी बाध्यता भएर अब हामी काट्ने छैनौँ भन्ने डिसिसन लिएको छौँ। र हाम्रो दार्जिलिङको चालकहरू जति पनि हुन्छ सम्पूर्ण चालकहरूलाई यही नै छ है, तपाईँहरूले सक्दो त अब आज त काटिसकिहाल्नु भयो होला, तर 1 तारिकदेखि चाहिँ तपाईँहरूले टोकन काट्नु नजाइदिनुहोस् है। टोकन नकाटी तपाईँहरू टाइगर हिल जानुहोस्, त्यहाँ गएर तपाईँहरूलाई पुलिस प्रशासनले दिएन भने बरु फर्केर आउनुहोस्, तर टोकन चाहिँ नकाट्नुहोस्। यो हाम्रो डिसिसन हो। फर्दर थाहा छैन हामी के गर्छौँ भनेर, तर हाम्रो एउटै डिसिसन भएको छ, अब उपरान्त हामी टाइगर हिलको टोकन चाहिँ काट्ने छैनौँ। यो चाहिँ हाम्रो एकदमै सम्पूर्णले समूहले डिसिसन लिएको हो र यसमा म आशा गर्छु हाम्रो सम्पूर्ण चालक दाजुभाइहरूले यसमा फलोअप गर्छ, कारण उनीहरू सबैलाई नरुचेको कुरा हो यो।
र आज एउटा हाम्रो चालकहरूको लागि मैले व्यक्तिगत तौरमा भन्दाखेरि एउटा खुसीको दिन पनि रहेछ है। यहाँ मेरो भाइ भरत भाइ, यहाँ राहुल भाइ है, उहाँहरू हामी अलग अलग भएर काम गर्दै थियो है। अब काम चाहिँ के गर्दै थियो भने चालककै हितको लागि नै गर्दै थियो। तर आज एउटा सानो इन्सिडेन्टले गर्दा अब चाहिँ हामी सबै एक भएर काम गर्ने एउटा निदो पनि आजको सभामा पारित गरियो है। र आज यहाँ भाइहरूले जति पनि समस्या भन्नुभयो, मैले जहिले पनि भन्छु यो समस्या चाहिँ हामीले 2007देखि नै सरकारलाई चढाउँदै चढाउँदै आउँदा पनि उहाँहरूले नसुन्नेकोले गर्दाखेरि चाहिँ यो समस्या बढ्दै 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 गयो है। र हालैमा जिटिएले एउटा यो समस्या समाधान गर्नुको लागि या वार्ता गर्नुको लागि चाहिँ एउटा एडभाइजरी कमिटी हामीले नै प्रपोजल दिएर उहाँहरूले एउटा स्टेट गभर्मेन्ट, जिटिए र राज्य सरकारहरू सबै मिलेर हाम्रो ट्राफिक डिएसपीदेखि लिएर आरटिओदेखि लिएर सबैलाई लिएर एउटा ट्राफिक एडभाइजरी कमिटी जिटिएमा बनायो र हामी एकदमै खुसी भयौँ। अब चाहिँ हाम्रो समस्याको समाधानको पहल चाहिँ सुरु हुने रहेछ भनेर त्यो भएको पनि 9 महिना बितेर गइसक्यो र आजसम्म त्यो एउटा सानो पनि काम नगरेको यो एउटा दुःखको कुरा तपाईँहरूलाई है यो च्यानल मार्फत जानकारी गराउँछु है। र हामीले चाहिँ अहिले हालैमा त्यो पत्रचार गर्दा गर्दा एकदमै थकित भएर अहिले हालैमा हामीले जिटिएलाई एउटा आरटिआई गरेको छौँ है। जिटिए क्षेत्रमा चाहिँ ट्राफिक जाम समस्या छ कि छैन भनेर एक नम्बरमा त्यो सोधिपठाएको छौँ। यदि ट्राफिक जाम समस्या छ भने समाधान गर्ने जिम्मेवारी चाहिँ जिटिएको हो कि होइन, 2 नम्बर त्यो सोधेको छौँ। हो भने उहाँहरूले आजसम्म के गर्यो, गरेको छैन भने फ्युचरमा उहाँहरूले के काम गर्छ भनेर हामीले अलरेडी आरटिआई 6 तारिक गरेको छौँ है। 30 दिनभित्रमा आरटिआईको जवाब आएन भने फेरि हामी अपिल गर्नेछौँ है। र त्यसरी नै हामीले यहाँको जति पनि जनप्रतिनिधि छ उहाँहरूलाई पनि गुहार गरेको छौँ कि ट्राफिक जाम समस्याले चाहिँ हाम्रो सम्पूर्ण पहाडी क्षेत्रको जनजीवन अस्तव्यस्त भएकोले गर्दा यो माथि चाहिँ तपाईँहरूले के के काम गर्नुहुँदैछ भनेर हामीले 4जना, 2जना एमपी है एमएलएहरू सबैलाई पत्रचार गर्दा एकैजनाले पनि हामीलाई जवाब दिएको छैन है। हाम्रो मिस्टर एडवर्डज्यूलाई पनि हामीले पत्रचार गरेका थियौँ, तपाईँले आजसम्म दार्जिलिङको ट्राफिक जाम समस्यामाथि के के काम गर्नुभयो, कुन कुन आवाजहरू उठाइदिनु भयो जिटिए सभामा भनेर उहाँलाई पनि पत्रचार गरेको थियौँ। उहाँले पनि कुनै एन्सर दिएन र हजुरहरूकै च्यानल मार्फत हामीले भनेको पनि छौँ, आउने विधानसभा सहित हामी चालकहरूले यही हाम्रो ट्राफिक जाम र हाम्रो चालकहरूको समस्या समाधान नभएकोले गर्दा बैकट गर्ने भनेर पनि हामीले अलरेडी पेपरतिर निक्ली पनि सकेको छौँ। हामीले यो एउटा घोषणा पनि गरेको छौँ र आशा छ यो हामीलाई यो दिन आउँदैन होला कि हामीले विधानसभा होस् चाहे कुनै पनि चुनाव बहिष्कार गर्नु नपर्ने। र फेरि पनि भन्छु, जिटिएले चाहिँ ट्राफिक जाम समस्या समाधान आज नै गरिदिनु भनेको पनि होइन, एटलिस्ट पहल चाहिँ सुरु गरिदिनु पर्ने भनेर हामीले बारम्बार भन्दा पनि नगरिदिएकोले गर्दा चाहिँ आजको यो जति पनि जमघट छ सबै यो कसैले बोलाएर पनि होइन, सबै पीडित भएर दुखित भएर है ट्राफिक जाम समस्याले चाहिँ हामी सम्पूर्ण चालक खालि नभएन पहाड सम्पूर्ण अस्तव्यस्त भएको छ। फेरि पनि हामी हात जोडेर भन्छौँ, एमपीदेखि लिएर एमएलए जसको जिम्मेवारी छ उहाँहरूले चाहिँ यो ट्राफिक जाम र हाम्रो चालकहरूको समस्या समाधानको लागि चाहिँ पहल गरिदिनु। भन्नु पऱ्यो भने धेरै कुरा छ यहाँनिर। अब एउटा कुरा चाहिँ म भनिदिइहाल्छु, एउटा अचम्मको कुरा चाहिँ के छ भने हाम्रो दार्जिलिङ अब डिस्ट्रिक्टको 3वटा डिस्ट्रिक्ट भएको गाडीले चाहिँ सिक्किम जाने पर्मिट नपाउनु अरे है। र त्यो 3वटा डिस्ट्रिक्ट भएको गाडीले चाहिँ सिक्किम पर्मिट लिनु पऱ्यो भने चाहिँ 8वटा डिस्ट्रिक्टको चाहिँ कम्पलसरी पर्मिट लिनैपर्छ भन्नु मतलब 5वटा डिस्ट्रिक्टको चाहिँ पर्मिट हामीले त्यसै काट्नुपर्छ। यतिसम्म हामीलाई थिचोमिचो भनौँ या दमन गरेको है, त्यसको पनि हामीले आरटिआई गरेको छौँ। त्यो रिसिप्रोकल एग्रिमेन्टमा सायद त्यो छैन जस्तो लाग्छ मलाई, सिक्किम र बङ्गालको रिसिप्रोकल एग्रिमेन्टमा त्यस्तोहरू नहुँदा हुँदा पनि हामीलाई अब राज्य सरकारले भनौँ या हामीले नजानेर भनौँ, हामीलाई एकदमै थिचोमिचो गरेर अहिले हेर्नुहोस् त, दार्जिलिङको गाडीलाई चाहिँ सिक्किम जानु पर्यो भने ट्याक्सी गाडीलाई 8वटा डिस्ट्रिक्टको पर्मिट लिनै पर्छ। त्यो 5वटा डिस्ट्रिक्टको चाहिँ ट्याक्स चाहिँ तिर्नु पर्यो, हामी जाने पनि होइन। यस्तो अवस्थाहरू धेरै छ। यहाँ आज यो हाम्रो दुःखको कुराहरू भन्यो भने एक दिन लाग्छ। मैले आजभन्दा धेरै अगाडि पनि भनेको थिएँ, आज चाहिँ दार्जिलिङमा गाडी चलाउने चाहिँ भगवान् श्रीकृष्ण आयो भने पनि समस्या चाहिँ यति नै छ, तर समाधान गर्ने मान्छे चाहिँ निक्लेको छैन भनेर मैले आजभन्दा धेरै अगाडि च्यानलमा भनेको पनि थियो। फेरि पनि आशा गर्छु जसले चाहिँ म दार्जिलिङलाई राम्रो गर्छु, पहाडलाई बनाउँछु भनेर भोटहरू माग्नुभयो, उहाँहरूले एटलिस्ट आँखा खोलेर चाहिँ फेरि पहाडलाई अलिकति राम्रो बनाउने प्रयास गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो भनाउलाई यहीँ टुङ्ग्याउँछु। जय गोर्खा, जय गोर्खा।